हालै पोखराबाट काठमाडौँको लाजिमपाटमा केन्द्रीय कार्यालय स्थानान्तरण गरेको गरिमा विकास बैंकले राजधानीको लाजिमपाटमा सरसफाई कार्यक्रम सम्पन्न गरेको छ। बैंकले सामाजिक उत्तरदायित्व अन्तर्गत शनिबार काठमाडौँको लाजिमपाटस्थित होटल एम्बेसडरदेखि पानीपोखरी सडक खण्डमा काठमाडौँ महानगरपालिकासँगको सहकार्यमा आफ्नो टोल आफै सफा गरौँ, धुलोरहित महानगरपालिका बनाऊ भन्ने नारासहित सरसफाई अभियानको आयोजना गरेको बैंकका प्रमुख कार्यकारी अधिकृत गोविन्द प्रसाद ढकालले जानकारी दिनुभयो।
गरिमा विकास ब्याङ्कले पोखराबाट हेड अफिस काठमाडौँ लाजिमपाट आइसकेपछि हामीले लाजिमपाटको पानीपोखरदेखि लिएर होटल एम्बेसडरसँग काठमाडौँ महानगरपालिकासँग समन्वय गरेर आफ्नो टोल आफै सफा गरौँ भन्ने नारा लिएर हामीले सरसफाइ कार्य आयोजना गरेको।
गरिमा विकास बैंकका सञ्चालक डाक्टर आनन्द प्रसाद श्रेष्ठको प्रमुख आतिथ्यमा सम्पन्न सरसफाई कार्यक्रममा बैंकका कर्मचारी तथा सर्वसाधारणको उल्लेख्य सहभागिता रहेको थियो। आफ्नो टोल आफै सफा गर्नुपर्छ भनेर जनचेतना अभिवृद्धि गर्न बैंकले कार्यक्रम आयोजना गरेको प्रमुख कार्यकारी अधिकृत गोविन्द प्रसाद ढकाल बताउनुहुन्छ।
हुन त हामीले मात्रै गरेर हुँदैन, एउटा जनचेतना होस् र सबैलाई हाम्रो टोल हाम्रो आँगन हामी आफैले सफाइ गर्नुपर्छ भन्ने एउटा मेसेज जाओस् र सबैमा यस्तै गरेर प्रत्येक टोलहरू सफा रहौँ र महानगरपालिका पनि सफा होस् भन्ने उद्देश्य लिएर हामीले यो कार्यक्रम गरेका हो।
राजधानीको वातावरण प्रदूषण नियन्त्रणमा सकारात्मक सन्देश प्रवाह हुने विश्वासका साथ आयोजना गरिएको सडक सरसफाई कार्यक्रममा लाजिमपाटस्थित होटल एम्बेसडरदेखि पानीपोखरी सडक खण्डमा 15 ट्याङ्कर पानीले सडक सफा गरी सडक क्षेत्रको 4 ट्रक फोहोर निकालिएको थियो। सो कार्यक्रममा गरिमा विकास बैंकका कर्मचारीसहित 180 जनाले सहभागिता जनाएका थिए।
महानगरपालिकासँग समन्वय गरेर फोहोर उठाउने ट्याङ्करहरूदेखि लिएर पानी सफा गर्ने फोहोराहरू लिएर झन्डै हामीले 15 ट्याङ्कर पानीले सफा गऱ्यौँ र झन्डै 4 ट्रक जति हामीले फोहोर यहाँबाट माटो अनि अन्य फोहोर वस्तुहरू निकालेर हामीले पठायौँ र त्यसमा नगरपालिका र हाम्रो ब्याङ्कको संयुक्त जनशक्तिहरू हामीले परिचालन गरेका थियौँ र त्यसमा झन्डै 180 जना जति हामीले काम गर्ने दक्ष जनशक्ति र हाम्रो कर्मचारी साथीहरू र हामीले सफा गरेको।
लाजिमपाट क्षेत्रको होटल एम्बेसडरदेखि पानीपोखरी सडक खण्डमा रहेको फोहोर गरिमा विकास बैंकले सफा गर्नेदेखि सडकमा पानी हालेर पखाल्नेसम्मको कार्य गरेपछि स्थानीयवासीले बैंकले नमुना काम गरेको भन्दै खुलेर प्रशंसा गरेका थिए।
हामीले धेरै राम्रो प्रतिक्रिया पायौँ। अब गरिमा विकास भर्खरै आएर यो सबैलाई एउटा उदाहरण रूपमा काम गरेको भन्ने यहाँको जनसमुदायहरू, यहाँको एनजिओ आइएनजिओ जुन यो क्षेत्रमा छन् र उहाँहरूले अझ आगामी दिनमा हामीसँग अझ बढी कोअर्डिनेसन र काम गरौँ, एकदम उत्कृष्ट काम हो भन्ने कुराहरू उहाँले प्रतिक्रिया दिनुभएको छ।
विगत लामो समयदेखि सामाजिक उत्तरदायित्व अन्तर्गत गरिमा विकास बैंकले विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको र आगामी दिनमा पनि सरकारी तथा गैर सरकारी निकायसँगको समन्वयमा सरसफाई, शिक्षा, स्वास्थ्यका क्षेत्रमा काम गर्ने प्रमुख कार्यकारी अधिकृत गोविन्द प्रसाद ढकालले जानकारी दिनुभयो।
गरिमा विकास ब्याङ्कले विगतदेखि नै सामाजिक उत्तरदायित्वको एउटा ग्रामीण देखि सहरी हामी गर्दै आएका छौँ र आगामी दिनमा समेत हामीले यस्तै सरसफाइ कार्यक्रम, स्वास्थ्य सम्बन्धी कार्यक्रम, शिक्षा सम्बन्धी कार्यक्रम विभिन्न सरकारी निकाय तथा गैर सरकारी निकायहरूसँग समन्वय गरेर आफ्नो एउटा ब्याङ्कले सामाजिक उत्तरदायित्व अनुसार यस्तो किसिमको कार्यक्रमहरू गर्नुपर्छ, गरिमा विकास ब्याङ्क जस्तै सम्पूर्ण ब्याङ्क वित्तीय संस्थाहरूले काम गर्नुपर्छ भन्ने उदाहरण रूपमा अगाडि जानुपर्छ भन्ने सोचाइ लिएर हामी अगाडि बढ्नेछौँ।
गरिमा विकास बैंकले चालु आर्थिक वर्षको तेस्रो त्रैमासको अन्तसम्ममा 13 अर्ब 39 करोड 45 लाख निक्षेप सङ्कलन गरी 12 अर्ब 9 करोड 4 लाख कर्जा प्रवाह गरेको छ। बैंकको हाल काठमाडौँमा 2 सहित देशभर 43 शाखा कार्यालय सञ्चालनमा रहेका छन्।